नेपालका टपटेन माविहरु 2083। देशभर कक्षा 11 र 12 अध्यापन गराउने 4924 माविहरु छन्। तर तीमध्ये सबैभन्दा उत्कृष्ट कुन? यही प्रश्नको उत्तर खोज्दै एजुकेसन समाचारले यस वर्ष पनि देशभरका अब्बल माविहरूको छनौट गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा ग्रेडिङ प्रणालीमा प्रकाशित गर्दै आएको छ। बोर्डले विक्रम सम्वत 2079 सालबाट रिजल्टमा नन ग्रेडिङ प्रणाली लागू गरेको हो। कक्षा 11 को परीक्षा माविहरूलाई होम सेन्टरका रूपमा आफ्नै माविमा सञ्चालन गर्ने अधिकार दिइएको छ। कक्षा 12 को परीक्षा मात्रै राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्छ। राष्ट्रिय परीक्षा बोर्डले नन ग्रेडिङ प्रणाली लागू गरेपछि पछिल्ला 3 वर्षको कक्षा 12 को नतिजालाई हामीले अब्बल माविहरु छनौटको मुख्य आधार बनाएका छौं। रिजल्टसँगै लगातार पछिल्ला 3 वर्षमा 480 विद्यार्थी परीक्षामा सहभागी गराउने मावि, भौतिक पूर्वाधार, अतिरिक्त क्रियाकलाप, उत्कृष्ट माविको पुरस्कार, स्थापना वर्ष र पब्लिक पर्सेप्सनका आधारमा अब्बल माविहरु छनौट गरिएको हो। कक्षा 11 को परीक्षा आफ्नै विद्यालयमा सञ्चालन हुने भएकोले त्यसलाई अब्बल मावि छनौटको मापदण्ड बनाइएको छैन। अब्बल माविहरु छनौट गर्ने क्रममा लगातार पछिल्ला 3 वर्षमा 480 भन्दा बढी विद्यार्थीलाई कक्षा 12 को बोर्डको परीक्षामा सहभागी गराउने माविहरूलाई छनौट गरियो। त्यसबाट सर्टलिस्ट भएर विक्रम सम्वत 2080 सालमा 119 मावि, 2081 सालमा 94 मावि र 2082 सालमा 101 माविहरु छनौट भए। केही माविहरु 3 वर्ष लगातार 480 विद्यार्थी परीक्षामा सहभागी नगराएका कारण प्रतिस्पर्धाबाट बाहिरिएका छन्। लगातार पछिल्ला 3 वर्ष नै राष्ट्रिय परीक्षा बोर्डको परीक्षामा 480 विद्यार्थी सहभागी गराउने 76वटा माविहरूबाट उत्कृष्ट 30 मा परेका माविहरूलाई भौतिक पूर्वाधार, अतिरिक्त क्रियाकलाप, उत्कृष्ट माविको पुरस्कार, स्थापना वर्ष र पिपुल्स पर्सेप्सनका आधारमा प्रतिस्पर्धा गराइएको थियो, जसमा रिजल्टलाई 80% र अन्य सबै मापदण्डलाई 4-4 प्रतिशतमा मार्किङ गरेर सबै जोडेर कुल अङ्कका आधारमा विक्रम सम्वत 2083 का टपटेन माविहरु निकालिएको हो। नम्बर 10, युनिग्लोब सेकेन्डरी स्कुल। भौतिक पूर्वाधार 4मा 2.5, अतिरिक्त क्रियाकलाप 4मा 2.5, सरकारी पुरस्कार 4मा 0, स्थापना वर्ष 4मा 1.5, नतिजा 80मा 74.23, पब्लिक पर्सेप्सन 4मा 2, कुल अङ्क 100मा 82.73। Number 9, Kathmandu Bernhard secondary school, Kathmandu. भौतिक पूर्वाधार 4मा 3, अतिरिक्त क्रियाकलाप 4मा 3.6, सरकारी पुरस्कार 4मा 1.5, स्थापना वर्ष 4मा 3.8, नतिजा 80मा 67.75, पब्लिक पर्सेप्सन 4मा 3.1, कुल अङ्क 100मा 82.75। Number 8, Maryland secondary school, Biratnagar, Morang. भौतिक पूर्वाधार 4मा 2.5, अतिरिक्त क्रियाकलाप 4मा 1.8, सरकारी पुरस्कार 4मा 1.5, स्थापना वर्ष 4मा 2.5, नतिजा 80मा 73.81, पब्लिक पर्सेप्सन 4मा 2, कुल अङ्क 100मा 84.11। Number 7, Gyanjyoti secondary school, Dang. भौतिक पूर्वाधार 4मा 3, अतिरिक्त क्रियाकलाप 4मा 2.5, सरकारी पुरस्कार 4मा 1, स्थापना वर्ष 4मा 3, नतिजा 80मा 72.75, पब्लिक पर्सेप्सन 4मा 2.2, कुल अङ्क 100मा 84.45। Number 6, Pinnacle academy secondary school, Lalitpur. भौतिक पूर्वाधार 4मा 3.3, अतिरिक्त क्रियाकलाप 4मा 3.8, सरकारी पुरस्कार 4मा 2, स्थापना वर्ष 4मा 3.8, नतिजा 80मा 68.33, पब्लिक पर्सेप्सन 4मा 3.5, कुल अङ्क 100मा 84.73। Number 5, Reliance international academy, Kathmandu. भौतिक पूर्वाधार 4मा 3.6, अतिरिक्त क्रियाकलाप 4मा 3, सरकारी पुरस्कार 4मा 2, स्थापना वर्ष 4मा 3.5, नतिजा 80मा 69.64, पब्लिक पर्सेप्सन 4मा 3, कुल अङ्क 100मा 84.74। Number 4, Global College of Management Kathmandu. भौतिक पूर्वाधार 4मा 4, अतिरिक्त क्रियाकलाप 4मा 3.8, सरकारी पुरस्कार 4मा 0, स्थापना वर्ष 4मा 2.5, नतिजा 80मा 75.95, पब्लिक पर्सेप्सन 4मा 3.5, कुल अङ्क 100मा 89.75। Number 3, Kathmandu Model Secondary School Kathmandu. भौतिक पूर्वाधार 4मा 4, अतिरिक्त क्रियाकलाप 4मा 3.5, सरकारी पुरस्कार 4मा 2, स्थापना वर्ष 4मा 3.8, नतिजा 80मा 76.22, पब्लिक पर्सेप्सन 4मा 3.5, कुल अङ्क 100मा 93.02। Number 2, Saint Xavier's College Kathmandu. भौतिक पूर्वाधार 4मा 4, अतिरिक्त क्रियाकलाप 4मा 4, सरकारी पुरस्कार 4मा 0, स्थापना वर्ष 4मा 3, नतिजा 80मा 79.30, पब्लिक पर्सेप्सन 4मा 4, कुल अङ्क 100मा 94.30। Number 1, Prasadi Academy Secondary School Lalitpur. भौतिक पूर्वाधार 4मा 3, अतिरिक्त क्रियाकलाप 4मा 3.2, सरकारी पुरस्कार 4मा 3.8, स्थापना वर्ष 4मा 3.8, नतिजा 80मा 79.60, पब्लिक पर्सेप्सन 4मा 3.8, कुल अङ्क 100मा 97.20।